Aim of epidemiology. इपिडेमियोलोजीको उद्देश्य के हो? इपिडेमियोलोजीले आफ्नो क्षेत्रमा कस्तो उद्देश्य राख्छ? यो चाहिँ इन्टरनेसनल इपिडेमियोलोजिकल एसोसिएसनको अनुसार के भन्छ भने to describe the distribution and magnitude of the health and disease problem in the human population. International epidemiological एसोसिएसनको अनुसार चाहिँ इपिडेमियोलोजीको उद्देश्य के हो भने एउटा ह्युमन पपुलेसनमा ग्रुप अफ पिपुलमा, एउटा व्यक्तिमा मात्र होइन कि ग्रुप अफ पिपुलमा स्वास्थ्य समस्याको चाहिँ म्याग्निच्युड कस्तो छ, त्यसको चाहिँ डिस्ट्रिब्युसन कस्तो छ भन्ने कुराको चाहिँ डिस्क्राइब गर्नु चाहिँ इपिडेमियोलोजीको एम नम्बर 1 छ। अरू पनि इपिडेमियोलोजीको एमहरू छन्, त्यो चाहिँ हामी पछि पढ्दै जाउँला। तर फर्स्ट एममा तपाईँहरू बुझ्नुपर्ने के रहेछ भन्दा कि ह्युमन पपुलेसनमा कुनै जियोग्राफीमा, कुनै कम्युनिटीमा महामारी रोगको अथवा अन्य नन कम्युनिकेबल डिजिजकै कुरा गरौँ, त्यसको डिस्ट्रिब्युसन कस्तो प्रकारको छ, म्याग्निच्युड कस्तो छ हैन, त्यसको बारेमा डिस्क्राइब गर्नुलाई चाहिँ के भनिएको छ भने इपिडेमियोलोजीको एम नम्बर फर्स्ट भनेर चाहिँ भनिएको छ। अब डिस्ट्रिब्युसनको कुरा गर्ने हो भने डिस्ट्रिब्युसन भनेको के त? रोगको डिस्ट्रिब्युसन पर्सन, प्लेस र टाइम अनुसार हुन्छ भनेर चाहिँ भनिन्छ है। इपिडेमियोलोजीको एम नम्बर 1 ले डिस्ट्रिब्युसनको के प्रश्नको उत्तर दिन्छ भने कसलाई रोग लाग्यो, त्यसपछि कहाँनिर चाहिँ त्यो रोग लाग्यो, वेयर, र त्यसपछि वेन, कुन समयमा चाहिँ त्यो रोग फैलिएको छ अथवा लागेको छ। Who, where र वेनको उत्तर चाहिँ डिस्ट्रिब्युसनले दिन्छ है। अर्को छ म्याग्निच्युडको अर्थ चाहिँ के हुन्छ भने रोगको प्रभाव कतिको दरले छ, कतिको मात्रामा छ भन्ने कुरा चाहिँ म्याग्निच्युड शब्दले चाहिँ जनाउँछ। जस्तो कि how much population are they affected from that disease. अब यो निकाल्नको लागि रेट, रेसियो, इन्सिडेन्स, प्रिभ्यालेन्सबाट चाहिँ निकाल्न सकिन्छ है। इपिडेमियोलोजीको एम नम्बर 1 हामी बुझ्नको लागि, फर्स्ट एम बुझ्नको लागि कुनै समुदायमा रोगको डिस्ट्रिब्युसन र म्याग्निच्युड कस्तो छ भन्ने कुराको चाहिँ व्याख्या गर्नु नै इपिडेमियोलोजीको पहिलो एम हो है। अब रिटन इक्जामको लागि तपाईँहरूले चाहिँ यसमा बुझ्न पर्ने कुरा र अलवेज रिमेम्बर गर्नुपर्ने कुरा एम नम्बर 1 मा जस्ट दुईटा शब्द मात्र याद राख्नु, distribution and magnitude of the health related problem in the population है। सो सबै पोइन्ट्सहरू याद नभए पनि एटलिस्ट यो दुईटा चाहिँ याद राख्नु होला एम नम्बर 1 मा, डिस्ट्रिब्युसन र म्याग्निच्युड। हामी पोइन्ट मात्र समात्ने हो। पोइन्ट एटलिस्ट तपाईँले नेमोनिकको लागि याद राख्नुभयो भने आफैले डिस्क्राइब गरेर आफ्नो भाषामा पनि लेख्न सक्नुहुन्छ। अब हेर्नुहोस् है, त्यस्तै एम नम्बर 2 मा के छ त इपिडेमियोलोजीको? हेर्नुहोस्, to identify the etiological factor. Etiological factor भनेको कारक तत्त्व, कारण तत्त्व अथवा risk factor in the pathogenesis of the disease भनेको छ है। प्याथोजेनेसिस अफ डिजिज भनेको कुनै रोगको सुरुवात हुनको लागि त्यसको कारक तत्त्व के छ, त्यसको कारण के छ भन्ने कुराको चाहिँ पहिचान गर्नु इपिडेमियोलोजीको चाहिँ एउटा उद्देश्य छ। जस्तो कि एउटा समुदायमा मानुस् कि कोलेरा बिरामी फैलियो, कोलेराको चाहिँ आउटब्रेक भयो हैन। अब त्यहाँ इपिडेमियोलोजीले गएर गर्ने के उसको उद्देश्य के हो त? त्यो समुदायमा चाहिँ त्यो रोगको सुरुवातको रिस्क फ्याक्टरहरू के के हो त्यसको पहिचान गर्नु नै एउटा इपिडेमियोलोजीको उद्देश्य हो भन्ने कुरा चाहिँ जनाउँछ। सो एम नम्बर 2 याद गर्नको लागि तपाईँहरूले धेरै घोक्नुपर्छ भन्ने चाहिँ म भन्दिनँ, जस्ट यो आइडेन्टिफाई the एटियोलोजिकल फ्याक्टर यो लाइन मात्र याद गर्नुभयो भने पुग्छ। जस्तो कि योभन्दा अघिल्लो एममा मैले तपाईँहरूलाई भनेको थिएँ डिजिजको डिस्ट्रिब्युसन र म्याग्निच्युड याद गर्ने हो, दोस्रो एममा डिजिजको कारण तत्त्व के हो भन्ने पहिचान गर्ने, यो याद गर्ने हो। एटियोलोजिकल फ्याक्टर भनेको के हो यसको थोरै म व्याख्या गर्छु। कुनै पनि डिजिजको कारणको ओरिजिन के हो त, यसलाई हामी एटियोलोजिकल फ्याक्टर भन्छौँ है। रिस्क फ्याक्टर भनेको कारण तत्त्व, जस्तो कि रिस्क फ्याक्टरले गर्दा प्रत्यक्ष रूपमा रोग लाग्छ भने चाहिँ हुँदैन। रिस्क फ्याक्टरले रोगको 100 100% ग्यारेन्टी दिँदैन, तर रोग हुनको लागि चाहिँ के गर्छ भने सम्भावनालाई चाहिँ बढाइदिन्छ, प्रोबेबिलिटीलाई चाहिँ बढाइदिन्छ। So risk factor increases the probability of the disease, not guarantee, not keep the guarantee of the disease है। रोग हुन्छ भनेर ग्यारेन्टी चाहिँ दिँदैन, तर यसले चाहिँ रोग हुनको लागि चाहिँ प्रोबेबिलिटीलाई बढाउँछ। त्यसलाई हामी के भन्छौँ भने रिस्क फ्याक्टर भनेर भन्छौँ। जस्तो कि एज फर the example मान्नुहोस् कि एउटा रोग हो लङ्स क्यान्सर है। अब लङ्स क्यान्सर हुनको लागि विभिन्न रिस्क फ्याक्टरहरू हुन्छ, जसमध्ये एउटा रिस्क फ्याक्टर स्मोकिङ पनि हो। यसको मतलब यो होइन कि स्मोकिङले गर्दा 100% क्यान्सर नै हुन्छ भनेर चाहिँ साइन्सले भन्दैन, तर यसले चाहिँ चान्सेसलाई चाहिँ बढाइदिन्छ। सो हामीले त लोकसेवा आयोगको लागि आफ्नो क्यापेसिटी बिल्डअप गर्दैछौँ नि त। सो पुरै पोइन्ट टु पोइन्ट घोक्नुपर्छ भन्ने आवश्यक छैन साथीहरू। फेरि म रिमाइन्ड गराउँछु, इपिडेमियोलोजीको एमको बारेमा व्याख्या गर्न भन्यो भने एक नम्बरमा डिस्ट्रिब्युसन र म्याग्निच्युड दुईटा पोइन्ट समात्नुहोस्। एम नम्बर 2मा तपाईँले पोइन्ट समात्ने भनेको एटियोलोजिकल फ्याक्टर हो। ओके, ल अब त्यस्तै म एम नम्बर 3मा आउँछु है। एम नम्बर 3ले के भनेको छ, to provide the data essential to planning, implementation and evaluation of the services for the prevention, control and treatment of the disease and to the setting the priorities among those services. अलिकति यो अरू एम भन्दा लामो छ, बुझ्न गाह्रो होला, तर यसको म जस्ट तपाईँलाई सजिलो भाषामा यसरी चाहिँ बताउन सक्छु कि इपिडेमियोलोजीको तेस्रो नम्बर एम भनेको चाहिँ के हो भने इपिडेमियोलोजीले है के दिन्छ भने एउटा डाटा दिन्छ है। कुनै समुदायमा महामारी फैलिएको छ भने इपिडेमियोलोजीहरूले गएर त्यहाँनिर अनुसन्धान गरिसकेपछि एउटा तथ्याङ्कको सिर्जना गर्छन्, एउटा डाटा बनाउँछ कि यो समुदायमा यति व्यक्ति जोखिममा छ, यति व्यक्ति ग्रसित छन्, यति मृत्यु दर छ, यति मोर्बिडिटी दर छ, यति इन्सिडेन्स छ, यति प्रिभ्यालेन्स छ, यति सेकेन्ड्री एट्याक रेट छ, यति चाहिँ यसको इन्क्युबेसन पिरियड छ। विभिन्न कुराहरूको चाहिँ इपिडेमियोलोजीले के गर्छ भने डाटा निकाल्छ है। सो इपिडेमियोलोजीले के गर्छ भने डाटा प्रोभाइड गर्ने काम गर्छ। अब त्यो डाटाले केमा हेल्प गर्छ भने त्यो महामारी रोगको समाधान गर्नको लागि चाहिँ योजना बनाउन, त्यस्तै त्यसको कार्यक्रमको इम्प्लिमेन्टेसन गर्न र है के त विभिन्न स्वास्थ्य कार्यक्रमहरू सञ्चालन गर्नको लागि चाहिँ प्रायोरिटी सेटिङ गर्नको लागि त्यो डाटाहरूको आवश्यकता पर्छ। सो एम नम्बर 3मा हामीले जस्ट यहाँनिर गोलो यो सर्कलभित्र तपाईँहरूलाई मैले राखिदिएको केही पोइन्टहरू छन्। एम नम्बर 3मा डाटा प्लानिङ गर्नको लागि, प्रोग्राम इम्प्लिमेन्टेसन गर्नको लागि, इभ्यालुएसन गर्नको लागि, पिसिटी भनेको प्रायोरिटी, अनि त्यसपछि कन्ट्रोल र treatment of the health problem हैन, त्यसपछि प्रोग्रामको प्रायोरिटिज दिनको लागि यी कुराहरू मात्र पोइन्टहरू हामीले आफ्नो माइन्ड सेटअपमा राख्ने हो। हुबहु घोक्नुपर्छ भन्ने छैन, यति याद गर्नुभयो भने पुग्छ। स्कोप अफ इपिडेमियोलोजी, इपिडेमियोलोजीको कार्यक्षेत्रहरू चाहिँ के के हो, के के काममा र के के सेक्टरतिर इपिडेमियोलोजीले काम गर्दछ भन्ने कुरालाई चाहिँ हामी के भन्छौँ त स्कोप अफ इपिडेमियोलोजी भनेर भन्छौँ। अब इपिडेमियोलोजीले कुन कुन क्षेत्रमा काम गर्छ भनेर भन्दाखेरि कुनै पनि कम्युनिटीमा इन्फेक्सियस डिजिज छ भने त्यसको प्रिभेन्सन, त्यसको मास एजुकेसन, त्यसको मास कन्ट्रोल र इन्फेक्सन सम्बन्धी विभिन्न प्रोग्रामहरू चलाउने। सो इन्फेक्सियस डिजिजको लागि चाहिँ के हुन्छ भने त यो इपिडेमियोलोजीले आफ्नो चाहिँ कार्य गर्छ भन्ने एउटा चाहिँ स्कोप यो रहेछ। त्यस्तै इपिडेमियोलोजीले इन्फेक्सियस डिजिजमा मात्र काम नगरेर अहिलेको मोडर्न समयमा चाहिँ नन कम्युनिकेबल डिजिजको लागि पनि काम गरिराखेको छ। जस्तो कि अहिलेको मोडर्न इपिडेमिक यो नन कम्युनिकेबल डिजिज हुँदै गइराखेको छ। Hypertension, diabetes mellitus, stroke, renal disease, endocrine डिजिजहरू होइन, नन कम्युनिकेबल डिजिजको सेक्टरमा पनि इपिडेमियोलोजीले काम गर्छ।
त्यस्तै injury and accident, environmental health, behavioural and mental हेल्थको सेक्टरमा पनि इपिडेमियोलोजीले चाहिँ अहिले विभिन्न प्रोग्रामहरू, विभिन्न डाटाहरू, विभिन्न रिसर्चहरू चाहिँ गर्छन्। त्यस्तै पोजिटिभ हेल्थ आउटकमको लागि पनि इपिडेमियोलोजीले चाहिँ यो सेक्टरमा पनि काम गरिराखेको देखिन्छ। अब चाहिँ हामी कुरा गर्छौँ साथीहरू फङ्सन अफ the epidemiology है। स्कोप भनेको कुन कुन क्षेत्रमा चाहिँ इपिडेमियोलोजीले काम गर्छ भन्ने कुरा चाहिँ जनाउँछ है। त्यो सेक्टरको कुरा गर्यो। स्कोप भनेको कुन क्षेत्रमा, अब त्यो क्षेत्रमा गइसकेपछि इपिडेमियोलोजीले के के फङ्सन गर्छ त, उसले के काम गर्छ हैन। अब यो कुरा चाहिँ हामीले बुझ्दाखेरि हेर्नुहोस् है, यसको तीनवटा मुख्य फङ्सन रहेको छ, जसमा फङ्सन नम्बर फर्स्टमा के छ भने study of the disease frequency, डिजिजको फ्रिक्वेन्सीको बारेमा चाहिँ स्टडी गर्नु है। अब फ्रिक्वेन्सी भन्नेको अर्थ चाहिँ के हुन्छ भने यहाँनिर measures how often a disease occurs है, कि त्यो रोग चाहिँ कसरी लाग्यो, कति पटक लाग्यो भन्ने कुराको चाहिँ के गर्छ त स्टडी गर्छ। त्यस्तै इन्सिडेन्स र प्रिभ्यालेन्सको चाहिँ के गर्छ भने प्रयोग गर्छ, इन्सिडेन्स र प्रिभ्यालेन्स पत्ता लगाउँछ। त्यस्तै shows magnitude of the health problem है, हेल्थ प्रब्लमको चाहिँ अवस्था कस्तो छ, थोरै छ कि बढ्दो क्रममा छ कि घट्दो क्रममा छ, यो कुरा चाहिँ पत्ता लगाउँछ है। त्यस्तै फ्रिक्वेन्सीले खासमा के अर्थ दिन्छ भने कि कुनै समुदायमा कतिवटा बिरामी छन्, कतिवटा केस छन् भन्ने कुराको चाहिँ एन्सर दिन्छ। त पहिलो फङ्सन के भयो भने study of the disease frequency है। त्यस्तै दोस्रो फङ्सनमा चाहिँ के छ भने स्टडी अफ डिजिज डिस्ट्रिब्युसन है, डिजिजको डिस्ट्रिब्युसन कस्तो छ। अब डिस्ट्रिब्युसनको लागि चाहिँ विशेष गरेर पिपिटी भनेर मैले अस्तिको क्लासमा पनि भनेको थिएँ है। डिस्ट्रिब्युसन बुझ्नको लागि चाहिँ हामीले जस्ट पिपिटी बुझ्दा चाहिँ हुन्छ है। अब पिपिटी भनेको के त, पर्सन, प्लेस एन्ड टाइम है। कुनै रोग कुन समयमा भइराखेको छ, कुन ठाउँमा भइराखेको छ, कस्तो व्यक्तिमा भइराखेको छ हैन। भन्नाले डिजिज डिस्ट्रिब्युसनले के को एन्सर दिन्छ भने कि कहिले रोग भइरहेछ, कुन ठाउँमा भइरहेछ, कसले भइरहेछ, यो कुराको एन्सर चाहिँ डिजिज डिस्ट्रिब्युसनले दिन्छ। र यो एकदमै महत्त्वपूर्ण पार्ट हो कसको त डिस्क्रिप्टिभ इपिडेमियोलोजीको। अब अर्को इपिडेमियोलोजीको फङ्सन चाहिँ के छ भन्दा कि study of the disease determinants है। डिटर्मिनान्ट भन्नुको अर्थ मैले अस्तिको क्लासमा पनि भनेको थिएँ। डिटर्मिनान्ट भन्ने बित्तिकै हामी के बुझ्नु पर्यो भने कुनै पनि रोगको कजेज एन्ड रिस्क फ्याक्टरलाई चाहिँ बुझ्नुपर्छ डिटर्मिनान्टको अर्थ। जस्तो कि लङ्स क्यान्सरहरूको लागि, सिओपिडीहरूको लागि चाहिँ कजेज अथवा रिस्क फ्याक्टर स्मोकिङ हुन्छ हैन। कोलेरा इपिडेमीको लागि अथवा टाइफाइड फिभरहरूको लागि कन्टामिनेटेड वाटर हुन्छ हैन। विभिन्न भेक्टर बोर्न डिजिजको लागि रिस्क फ्याक्टर भनेको भेक्टर्स हुन्छ हैन। त्यस्तै अहिलेको मोडर्न इपिडेमिक नन कम्युनिकेबल डिजिजहरू जस्तै कि डायबिटिज मेलाइटस, हाइपरटेन्सन, थाइरोइड हैन, यसको लागि चाहिँ के हुन्छ भने रिस्क फ्याक्टर लाइफस्टाइल हुन्छ हैन। सो यो कुरा चाहिँ डिजिज डिटर्मिनान्टको स्टडीले चाहिँ गर्छ है। अब यसको उद्देश्य के त, to test the etiological hypothesis. यसले चाहिँ जस्ट एउटा हाइपोथेसिस दिन्छ हैन। र के पत्ता लगाउँछ भने कि यो रोग किन भइराखेको छ। डिटर्मिनान्टले के गर्छ भने यसले वाइको एन्सर दिन्छ है। सो जस्ट हामी यति धेरै कुरा बुझिसकेपछि इपिडेमियोलोजीको फङ्सन के रहेछ त भन्दाखेरि एफएफडी भनेर चाहिँ तपाईहरुले याद गर्नुहोला। एफएफडी, डिजिजको चाहिँ फ्रिक्वेन्सी कस्तो छ हैन, त्यस्तै डिजिजको के भन्छ भने डिस्ट्रिब्युसन कस्तो छ र अर्को कुरा डिजिजको डिटर्मिनान्ट कस्तो छ है। एफडिडी याद गर्नुहोला, फ्रिक्वेन्सी, डिस्ट्रिब्युसन र डिटर्मिनान्ट, यो चाहिँ के रहेछ त इपिडेमियोलोजीको फङ्सन रहेछ। मेजरमेन्ट इन इपिडेमियोलोजी, इपिडेमियोलोजीको सेक्टरमा कुनै डिजिजको मेजरमेन्ट नाप कसरी हुन्छ त है।
मूल्याङ्कन कसरी हुन्छ? जस्तो कि कुनै डिजिजको मोर्टालिटी कति छ, मृत्युदर भन्छ यसलाई। मोर्टालिटी भनेको मृत्युदर, मोर्बिडिटी भनेको कुनै डिफाइन्ड पपुलेसनमा चाहिँ कुनै रोगबाट कति व्यक्ति चाहिँ प्रभावित भइराखेको छ, कति व्यक्तिलाई कुनै डिजिज लागिराखेको छ, डायग्नोस्ड भइराखेको छ, त्यो भनेको मोर्बिडिटी हो। डिसेबिलिटी भनेको कुनै डिजिजबाट एउटा डिफाइन्ड पपुलेसनमा कति अपाङ्ग भइराखेको छ, अपाङ्गताको दरलाई चाहिँ के भनिन्छ भने डिसेबिलिटी भनेर चाहिँ भनिन्छ। अर्को हुन्छ नेटालिटी। नेटालिटी भनेको चाहिँ के हुन्छ भने सिम्पली यसलाई हामी बुझ्दाखेरि बर्थ रेट पनि बुझ्न सक्छौँ। नेटालिटी भनेको बर्थ रेट। अब कुनै जनसङ्ख्यामा कुनै निश्चित समयमा जन्मेको सङ्ख्या, जन्महरूको सङ्ख्यालाई चाहिँ हामी के भन्छौँ त नेटालिटी भनेर चाहिँ भन्छौँ है। यसको चाहिँ फर्मुलाको कुरा गर्दाखेरि विशेष त नेटालिटीमा क्रुड बर्थ रेट सिबिआरबाट चाहिँ यो नेटालिटी निकालिन्छ है त। एउटा हैन मिडियर पपुलेसनमा चाहिँ टोटल कति लाइफ बर्थ भयो त्यो इयरमा मल्टिप्लाई गर्छौँ थाउजन्डले, त्यसबाट सिबिआर भन्ने निस्किन्छ। सिम्पली भाषामा बुझ्दाखेरि नेटालिटी भनेको बर्थ रेटलाई चाहिँ जनाउँछ है। अर्को यहाँनिर मेजरमेन्ट मेडिकल निडको छ है। कुनै एउटा डिफाइन्ड पपुलेसनमा है कतिको मेडिकल निडको आवश्यकता छ, त्यहाँनिर ठुलो स्वास्थ्य संस्थाको आवश्यकता छ कि हेल्थ पोस्टको आवश्यकता छ कि प्राथमिक स्वास्थ्य केन्द्रको आवश्यकता छ कि। अब अहिले चाहिँ यो मेडिकल निड्सको एसेसमेन्ट चाहिँ 5 बेड, 10 बेड, 15 बेड प्रादेशिक अस्पताल, त्यस्तै भनौँ न सङ्घीय अस्पतालहरूमा चाहिँ कन्भर्ट गरेको छ। सो यो चाहिँ इपिडेमियोलोजीको मेजरमेन्टमा मेडिकल निड अन्तर्गत पर्छ। त्यस्तै एउटा डेमोग्राफिक भेरिएबल पनि एउटा मेजरमेन्ट हो। अब हामी पढ्नेछौँ इपिडेमियोलोजीमा धेरै नै इम्पोर्टेन्ट र धेरै विद्यार्थीलाई बुझ्न कठिनाइ भएको टपिक, तर पढ्दै जाँदा यो एकदमै इन्ट्रेस्टिङ लाग्छ र एकदमै सजिलो लाग्छ, जुन टपिकको नाम चाहिँ के छ भने इपिडेमियोलोजिकल स्टडी है, जसलाई चाहिँ हामी के भन्छौँ भने इपिडेमियोलोजिकल अध्ययन